केही बोल्न चाहन्छु। डिपिएस र डिपी do not र D1को बारेमा केही बोल्न चाहन्छु। Current DP or current DPS, current dividend per share or current dividend per share or dividend, current dividend per share or current dividend per share or the dividend per share, current dividend per share or the dividend as on today भनेको DO, अनि त्यसपछि DO, अनि त्यसपछि D1 भनेको चाहिँ फेरि D1 भनेको चाहिँ फेरि D1 भनेको चाहिँ फेरि के हो अरे? Expected dividend per share, expected dividend per share। Expected मतलब आउनेवाला छ कि यो वर्ष आइसकेको छैन। अब यो वर्षको प्रफिटबाट चाहिँ यो वर्षको प्रफिटबाट चाहिँ आउने डेभिडेन्ट होइन, त्यसलाई चाहिँ हामी एक्सपेक्टेड डेभिडेन्ट पर सेयर भन्छ कि एक्सपेक्टेड डेभिडेन्ट DPS भनेर। अनि त्यसपछि dividend at the end of the year, dividend at the end of one year। आजको पहिलाको वर्षको होइन, पहिलाको वर्षको डेभिडेन्ट पहिलाको वर्षको प्रफिटको डेभिडेन्ट पाउने होइन कि यसपालि हुने प्रफिटको डेभिडेन्ट पाउनु नै D1 हो। यो हामीलाई अहिले प्रफिट थाहा नभएपछि त D1 पनि कसरी थाहा हुन्छ? थाहा हुँदैन होइन। के अरे, अब अनि त्यसपछि अब सेकेन्डमा चाहिँ के वर्ड युज गर्नु सक्छ भने एक्सपेक्टेड त expected dividend from the previous year, expected dividend from the previous year earning, expected dividend from previous year earning, पहिलाको वर्षको कमाएको प्रफिटको डेभिडेन्ट, पहिलाको वर्षको कमाएको डेभिडेन्टको होइन, कमाएको प्रफिटको डेभिडेन्ट, पहिलाको वर्षको कमाएको प्रफिटको डेभिडेन्ट पाउने नै expected dividend from the previous year earning। अनि त्यसपछि dividend from current year earning भनेको dividend from current year earning, यो वर्ष यसपालिको करेन्ट इयर भनेछ नि त। करेन्ट डिपिएस र करेन्ट इयरमा कति फरक छ? करेन्ट डिपिएस भनेको यो वर्ष पाउने, यो वर्षको पाउने, अब यो वर्ष पाउने डेभिडेन्ट होइन, यो वर्ष पाउने डेभिडेन्ट। तर dividend from current year earning भनेको यो वर्षबाट कमाएको अर्निङको डेभिडेन्ट, यो वर्ष कमाएको प्रफिटको डेभिडेन्ट हो कि यसपालि कमाएको प्रफिट त्यहाँबाट पाउने डेभिडेन्ट हो कि भनेपछि यो त D1 भयो कि। अनि त्यसपछि अनि के अरे, डेभिडेन्ट जस्ट पेड भनेको यो वर्ष जस्ट पेड, यो वर्ष जस्ट पेड भनेको, यो वर्ष जस्ट पेड भनेको पहिलाको वर्षको प्रफिटको आज डेभिडेन्ट पाइरहेछ भनेपछि यो D1 D0 भयो। अनि त्यसपछि डेभिडेन्ट टु बी पेड भनेको, डिभिडेन्ट टु बी पेड भनेको, डिभिडेन्ट टु बी पेड भनेको D1, dividend to be paid भनेको, वेट अ सेकेन्ड, अनि के भनिरहेको थिएँ म? डिभिडेन्ट चाहिँ यसरी पाएँ, कसरी पाएँ भन्दाखेरि यसो भयो। अनि त्यसपछि डेभिडेन्ट जस्ट पेड भनेको भर्खर पाएको डेभिडेन्ट भने, डेभिडेन्ट भर्खर पाएको डेभिडेन्ट भने D0 भनेको यो पहिलाको वर्षको डेभिडेन्ट, पहिलाको वर्षको डेभिडेन्ट हो कि। अब यो भनेको डेभिडेन्ट अब आउने वर्षको डेभिडेन्ट पाउने हो कि। डेभिडेन्ट भनेको के हो? फिस्कल इयर पछि पाउँछ नि। फिस्कल इयरमा चाहिँ हाम्रो के भन्छ, नेट प्रफिट क्यालकुलेट हुन्छ होइन। फिस्कल इयरमा हाम्रो नेट प्रफिट क्यालकुलेट हुन्छ। त्यसपछिको 6 मन्थ्स या एजिएम भएपछि त हामीले डेभिडेन्ट डिक्लेयर गरेर हामीले डेभिडेन्ट पाउने हो नि होइन। अब यसमा यो हेर के लेखेको छ मैले यहाँ, D1 भनेर लेखेको छ, यसमा D2 किन लेखेको छ मैले थाहा छैन। एकछिन रोक है, मलाई अलिकति याद गर्नु टाइम लाग्यो। यो हेर, डेभिडेन्ट कमायो, यो कमाएको 10 रुपियाँ, 100 रुपियाँ हालेर, 100 रुपियाँ हालेर यो चाहिँ के गर्छ भन्दाखेरि 100 रुपियाँ, 100 रुपियाँको डेभिडेन्ट हामीले किनेको थियो, लगानी गरेको थियो। अनि त्यसपछि के भन्थ्यो, यसपालिको होमवर्क गर्ने थियो, ए होइन, यसपालिको डेभिडेन्ट किन्ने थियो होइन। यसपालि सेयर, यति सेयर लगानी, सेयरमा हामीले 100 रुपियाँ लगानी गरेको थियो, कम्पनीमा हामीले 100 रुपियाँ लगानी गरेको थियो, त्यसमा हामीले 100 रुपियाँ कमायो। अनि त्यसपछि हामीले हरेक वर्ष 100 रुपियाँ कमायो। अनि हरेक वर्ष हामीलाई चाहिँ कम्पनीले सबै 100 रुपियाँ प्रफिट जति कमायो नि होइन, त्यति सबै दियो भनेपछि चाहिँ हामीले यो युज गर्नुपर्छ है। यो इन्फिनिटी कालसम्म भएपछि यो P1 छ नि, त्यो पर्पेचुअलिटीवाला छ नि फर्मुला, त्यही हो जसमा हामीले प्रेजेन्ट पी भनेको के हो थाहा छ हाम्रो? पी भनेको हाम्रो करेन्ट।
मार्केट प्राइस हो क्या अरे होइन, मार्केट प्राइस हो। अनि यहाँ डिपिएस भनेको हाम्रो पाउनु पर्ने, हामीले यो एक वर्षमा पाएको, अर्को सेकेन्ड इयरमा पाएको, थर्ड इयरमा पाएको, फोर्थ इयरमा पाएको, फिफ्थ इयरमा इन्फिनिटीसम्म पाइरहेको छ। अब त्यही भनेको। अनि त्यसपछि ई भनेको चाहिँ हाम्रो एक्सपेक्टेसन, हामीले एक्सपेक्टेसन पी भने त के अरे क्यापिटल, के अरे हाम्रो क्यापिटल अर्निङ हो नि त यो, होइन होइन होइन, के भन्छ हाम्रो यसलाई, के भन्छ हाम्रो के अरे क्यापिटलको कस्ट हो नि होइन, कस्ट अफ क्यापिटल हो, कस्ट अफ क्यापिटल हो नि यो त, कस्ट अफ क्यापिटल हो नि त यो त, कस्ट अफ क्यापिटलको पर्सेन्टेज हो नि त यो त। त्यसपछि कस्ट अफ क्यापिटलको पर्सेन्टेज हो नि त यो। अनि त्यसपछि त्यो यो पर्पेचुअलिटीमा जान्छ भने त डिपिएस डिभाइडेड बाई यो भनेर भइहाल्छ होइन। तर जब यस्तो कन्डिसन हुन्छ यो, अब यो कन्डिसन कहिले हुन्छ त? यो कन्डिसन जब हुन्छ के अरे 100 रुपिस हामीले सेयरमा लगानी गऱ्यो, जसमा हामीले 10 रुपिस कमायो हरेक वर्ष, एक वर्षमा 10 रुपिस कमायो, जसमा कम्पनीले त्यसबाट 4 रुपियाँ डिभिडेन्ड दियो, 6 रुपियाँ आफैसँग रिटेन गरेर राख्यो। हाम्रो ग्रोथ रेट भनेको जी भयो, ग्रोथ रेट भनेको 6% भयो। अनि त्यसपछि केही भनेको के अरे यहाँ मार्केटमा चलेको प्राइस भनेको चाहिँ 10% हो कि मान्छेले एक्सपेक्ट गरेको, म सेयर होल्डरले एक्सपेक्ट गरेको प्राइस भनेको चाहिँ 10% हो कि। अनि त्यसपछि यो भयो होइन, यो भयो होइन। यो भनेको डी वान भनेको के हो? रिटेन अर्निङ घटेर त आएको हो नि होइन। डी वान भनेको रिटेन अर्निङ घटेर आएको हो नि त। माथिको रिटेन गरेको अमाउन्ट घट्यो, माथिको रिटेन गरेर आएको घटेर घटेर त डी वान आएको हो नि त होइन। अनि त्यसपछि अनि तल रिटेन गरेको कारणले क्रिएट हुने घटायो, तल रिटेन गरेको कारणले क्रिएट हुने पर्सेन्टेज घटायो, क्रिएट हुने पर्सेन्टेज घटायो। तल रिटेन गरेको कारणले क्रिएट हुने तल रिटेन गरेको कारणले क्रिएट हुने पर्सेन्टेज घटायो। अब माथि घटाएपछि त तल पनि घटाउनु पऱ्यो हो नि त होइन। के भन्छ, पर्सेन्टेज घटाएर माथि रिटेन अर्निङ गरेको अमाउन्ट घटायो, तल चाहिँ रिटेन गरेको कारणले क्रिएट हुने पर्सेन्टेज घटायो। तल रिटेन गरेको कारणले क्रिएट हुने पर्सेन्टेज घटायो। यो मलाई अलिकति अलिकति बुझेन है। यो अस्तिसम्म त मैले बुझेको थिएँ है, अहिले चाहिँ मैले अलिक बुझेन। माथि त घटाएको हो है, डी वान भने त घटाएको हो। अब केही माइनस ग्रोथ रेट किन घटाएको भन्दाखेरि ग्रोथ रेट घटाएर पनि होइन, ठ्याक्क ग्रोथ रेट घटाएर हामी ठ्याक्क 4 आउँछ कि होइन, 4 आउँछ। अनि यो र यो त इक्वल हुन्छ नि होइन। Retain earning minus यो ऊ पनि सेम हुन्छ कि, के भन्छ, 4 आउँछ, यहाँ पनि 4 आउँछ कि। 4%ले ग्रोथ भएको होइन, घटे 4, यो डेभिडेन्ड 4% पाएको, अनि यो माइनस गरेर 4% हामीले डेभिडेन्ड दिएको हो नि त होइन। 100मा हामीले 4% डेभिडेन्ड दिएको त हो नि, 100मा हामीले 4% डेभिडेन्ड दिएर 4 दिएको हो नि त। यो त यो अलिकति हेरेँ, माथि रिटेन गरेको अमाउन्ट घट्यो, तल रिटेन गरेको कारणले क्रिएट हुने पर्सेन्टेज घट्यो। अब एक्स डेभिडेन्ड प्राइस र क्युमुलेटिभ डेभिडेन्ड प्राइस भनेको चाहिँ यो एकदम इजी छ, यो एकदम इजी छ। के हो भन्दाखेरि एक्स डेभिडेन्ड प्राइस भनेको it means excluding dividend price, अनि त्यसपछि क्युमुलेटिभ भनेको it means dividend with price, dividend it means with dividend price. अब तिमीलाई चाहिँ मान्छेले तिमीलाई चाहिँ 100 रुपियाँको डेभिडेन्ड किन्ने अरे होइन, तिमीले 100 रुपियाँको डेभिडेन्ड अब कसरी किन्न सकिन्छ भने कि त तिमी 100 रुपियाँको डेभिडेन्ड 100 रुपियाँको सेयर मात्र किन होइन, कि त त्यो सेयरसँगको होइन यसपालिको डेभिडेन्ड पनि खाऊ, दुईवटा अप्सन छ नि त होइन। एक्सक्लुडिङ डेभिडेन्ड भनेको चाहिँ तिमी सेयरको जति सेयरको किस्ता जति सेयर किनेको छ नि होइन, जति सेयरको मूल्य छ नि होइन, त्यो मात्र लिऊ है। अब क्युमुलेटिभ डेभिडेन्ड प्राइस भनेको चाहिँ तिमीले के गर्नु पर्यो, सेयरको मूल्यसँगै, सेयरको मार्केट प्राइस, सेयरको अहिलेको मार्केट प्राइससँगै डेभिडेन्ट खाने पनि पाउनु, डेभिडेन्टको प्राइस पनि तिमीलाई पाउनु पऱ्यो कि डेभिडेन्ट पनि तिमीले खानु पऱ्यो, डेभिडेन्ट पनि तिमीले खानु पऱ्यो, त्यो सेयरको ऊ पनि तिमीलाई किनेर दिनु पऱ्यो कि। दुवै दिनुभयो भने चाहिँ सेयर र डेभिडेन्ट दुवै एकैचोटि पायो भने चाहिँ यसलाई क्युमुलेटिभ डेभिडेन्ट प्राइस भन्यो है। नत्र भए एक्सक्लुडिङ, एक्स भनेको एक्सक्लुडिङ, म यहाँ लेख्थ्यौँ, एक्स भनेको एक्सक्लुडिङ डेभिडेन्ट भन्यो भने चाहिँ तिमीले डेभिडेन्टको मात्र, डेभिडेन्ट पाएनौ, तिमीले सेयरको ऊ मात्र पायो। A seller retains the right to receive any dividend declared. Seller retains the right to receive any dividend declared. Buyer gets the right to dividend received any right to receive any dividend declared. Right to receive any dividend declared. अनि ex dividend price is lower than cum dividend price. Ex dividend price is lower than cum dividend price. Obviously यसमा सेयर मात्र दिन्छ, डेभिडेन्ट दिँदैन, अनि हुँदैन त कम। अनि क्युमुलेटिभ डेभिडेन्टको प्राइस चाहिँ जहिले पनि धेरै हुन्छ, किनकि त्यसमा सेयर प्लस डेभिडेन्ट हुन्छ। अनि त्यसपछि अनि एक्स डेभिडेन्ट प्राइस भनेको cumulative dividend price minus amount of dividend. Cumulative dividend price minus amount of dividend भनेको यो डेभिडेन्ट घटाएर है, डेभिडेन्ट घटाएर यो चाहिँ with dividend अनि माइनस अमाउन्ट अफ डेभिडेन्ट। अनि यो चाहिँ यो अमाउन्ट अफ डेभिडेन्ट घटाएर दिने हो कि अमाउन्ट अफ डेभिडेन्ट घटाएर दिने चाहिँ एक्स डेभिडेन्ट प्राइस। अनि कम डेभिडेन्ट प्राइस भनेको चाहिँ एक्स कम डेभिडेन्ट प्राइस भनेको चाहिँ एक्स कम डेभिडेन्ट प्राइस भनेको चाहिँ ex dividend price plus ex dividend price plus amount of dividend, excluding dividend, actual share price plus amount of dividend. अब यहाँ मैले के के गरेको रहेछ, यहाँ मैले इक्जाम्पलहरू गरेको रहेछ। ल है, अब म पढ्छु। अब यो त भइहाल्यो, अब यही हो। अब म होमवर्क त गर्नु पऱ्यो नि, होमवर्क गर्नु लाग्थेँ बाई।